सबैलाई जय मसीह। तपाईँलाई आजको आराधना सेवामा स्वागत गर्न चाहन्छु। सालोम। अनि जतिजनाले हामीलाई हेर्दै हुनुहुन्छ, तपाईँहरूलाई हामी हृदयबाट स्वागत गर्न चाहन्छु हाम्रो परिवारमा। यो वर्षको थिम अफ the year के हो? The restoration of family. विषयवस्तु यो वर्षको चाहिँ परिवारको पुनर्स्थापना। यो वर्ष विशेष गरी हामी परिवारको बारेमा धेरैभन्दा धेरै फोकस दिनेछौँ, धेरै जोड दिनेछौँ। अनि त्यो थिममा रहेर हामी वचनहरू बोल्नेछौँ। अनि जतिजना लिडर्सहरू हुनुहुन्छ, जसले वचन बोल्नुहुन्छ, कृपया गरी तपाईँले यो कुरा पनि अलिअलि छुवाउनुहोस्, कारण यो वर्ष हामी बिर्सिने छैनौँ। परमेश्वरले हाम्रो परिवारलाई पुनर्स्थापना गर्दै हुनुहुन्छ। आमेन, हालेलुया। एउटा परिवारले कति भूमिका, महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ, तपाईँलाई थाहा छ? एउटा घरले कति एउटा महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। घर के कुराले सुन्दर बनाउँछ? के त्यहाँको रङ्गीचङ्गीले, त्यहाँको लाइट्सहरूले, त्यहाँको डेकोरेसनले, नयाँ बनेको घरले, त्यो कुराले सुन्दर घर बनाउँदैन। किनभने सुन्दर घर बनिनुको लागि हामीलाई स्वस्थ परिवारको खाँचो हुन्छ। यदि परिवार स्वस्थ छैन भने घर जति नै सुन्दर भए तापनि त्यो घरको सुन्दरता देखिँदैन प्रिय। यदि त्यो परिवारमा झैझगडा छ, आपसमा मेलमिलाप छैन, ठुङ्गाठुङ छ, त्यो परिवारमा झगडाहरू छ, त्यो परिवारमा रिस र डाहहरू छ, अमेलको कुराहरू छ भने प्रिय सुन्नुहोस्, त्यो परिवार कहिले पनि स्वस्थ परिवार बन्दैन। तपाईँलाई थाहा छ, एउटा परिवारले संसारमा यस्तो ठुलो भूमिका खेलेको हुन्छ, ताकि परमेश्वरले जब मानिसलाई सृष्टि गर्नुभयो नि, मानिसलाई सृष्टि गर्दाखेरि उहाँले एउटा परिवार दिनुभयो अनि परिवार पनि उहाँले सुन्दर स्थानमा राख्नुभयो। त्यसै कारणले गर्दाखेरि परिवारको एउटा सुन्दरता घरले खेलेको हुन्छ। त्यो घर कसरी हामीले निर्माण गर्दैछौँ, त्यसमा प्रश्न छ। बाइबलले भन्छ, यदि परमेश्वरले, परमप्रभुले घर बनाउनु भएन भने बनाउनेको काम व्यर्थ हुन्छ। के आज हामीले प्रश्न गरौँ, हाम्रो घर हामी आफै बनाउँदैछौँ कि परमेश्वरको वचन अनुसार हामीले घरलाई निर्माण गर्दैछौँ? कोही बेला हामी शरीरको प्रयत्न, हामी शरीरको कुराहरू घरमा धेरै ल्याउँछौँ, त्यो कुरा पनि ठिकै हो। तर जबसम्म हरेक कुरा हामी प्रकाशद्वारा गर्दैनौँ नि, शरीरको कामहरू चाहिँ सबै मृत्युको काम हुन्छ। त्यो कुराले हाम्रो जीवनमा फरक गर्दैन। सायद हुनसक्छ होला, परिवारबाट बाहिर तपाईँको धेरै फ्रेन्ड सर्कल्सहरू छ होला, सोसल मिडियामा तपाईँको फलोवर्सहरू धेरै छ होला। तर म एउटा कुरा तपाईँलाई भनौँ, जीवनमा सबैभन्दा महत्त्वपूर्ण भूमिका नि हाम्रो परिवारले खेलेको हुन्छ। बुझ्दै हुनुहुन्छ? तिनीहरू ठिकै छ, फलोवर्स, फ्रेन्ड फलोइङ तपाईँको धेरै छ सोसल मिडियामा, त्यो कुरा ठिकै हो। तपाईँलाई लाग्छ होला उनीहरूले मलाई जीवनमा अन्तिममा साथ दिन्छ, तिनीहरूले अन्तिमसम्म मलाई सपोर्ट गर्छ। तर सुन्नुहोस्, बाहिर देखेको जति पनि कुराहरू छ नि, त्यो कुरा नि तपाईँको निम्ति टेम्पोररी मात्र हुन्छ। तपाईँले यदि कुनै पनि गल्ती गर्नुहोस् न, तपाईँको लागि दोस्रो मौका बाहिरको मान्छेले तपाईँलाई दिँदैन। तर परिवार यदि सपोर्टिभ छ, परिवारमा यदि त्यो एउटा प्रेमको बन्धन छ, एकता छ भने जस्तै गल्ती गरे तापनि हामीलाई दोस्रो मौका मात्र होइन, हजारौँ मौकाहरू दिन्छ। आज संसारमा तपाईँले हेर्नुहोस्, सोसल धेरै फलोवर्स हुनेहरू, सोसल मिडियामा प्रख्यात हुनेहरू, फेमस हुनेहरू, इन्फ्लुएन्सर हुनेहरू, उनीहरू जीवनमा लडेको छ। तर लड्दाखेरि नि उसलाई परिवारले सहायता गरेको छैन, परिवारले उठाएको छैन, उल्टै परिवारले दबाब दिएको कारणले गर्दा बाहिरकोले त्यत्तिकै दबाब दिन्छ अनि त्यस पछाडि उनीहरूले जीवन अन्तिम गरेको छ। जीवनमा कोही बेला हामी लड्न सक्छौँ, जीवनमा हामी गल्ती गर्न सक्छौँ, तर त्यो गल्तीको हामी महसुस गर्दै यदि परिवार चाहिँ सहायता गर्नेछ, यदि परिवार सपोर्टिभ छ भने नि जस्तै गल्ती गरे तापनि फेरि हामी मौका पाउँछौँ अनि सुध्रिने मौका प्रत्येक परिवारले सदस्यलाई दिनुपर्छ। आज कसैको बानी कस्तो छ थाहा छ? आफ्नो परिवारलाई टाढा राखेर टाढाको वर ल्याउनु खोज्छ, टाढाको मान्छेसँग धेरै सम्बन्ध, धेरै समय बिताउँछ। तर जसले अन्तिमसम्म साथ दिन्छ, जसले अन्तिमसम्म माया गर्छ, जसले अन्तिमसम्म सहारा बन्छ, ती व्यक्तिलाई हामी कोही बेला टाढा राख्छौँ। तर सुन्नुहोस् प्रिय, परिवारले एउटा ठुलो भूमिका खेलेको हुन्छ। म यो किन आज परिवारको बारेमा भन्दैछु भने, किनभने बाइबलले हामीलाई एक ठाउँ यस्तो बताउँछ कि म तपाईँलाई अहिले त्यो वचन देखाउन चाहन्छु। बाइबलले के भन्छ भने, पृथ्वीमा स्वर्गको दिनहरू देख्नेछौ, as the days of heaven upon the earth। पृथ्वीमा कस्तो दिन अरे? स्वर्गीयको दिनहरू। स्वर्गीयको दिनहरू एकचोटि कल्पना गर्नुहोस्। अनि त्यो चाहिँ के सन्दर्भमा लेखेको छ भन्दाखेरि कन्ट्याक्समा हेर्नुभयो भने परिवारको बारेमा लेखेको छ। सुन्नुहोस् प्रिय, आज धेरै मान्छेहरू नि परिवारमा त्यो आफूले भनेको जस्तो नदेख्दाखेरि नि त्यो परिवारमा फेरि फर्केर घरमा नजाउँ लाग्छ। कारण किन? त्यो आफ्नो परिवारमा हेर्दाखेरि उनीहरूले यस्तो एवस देख्छ, यस्तो यस्तो अनमेल, हरेक कुरो अशान्तिहरू देख्छ, घरै फर्केर आउनु चाहँदैन, घर फर्किनु चाहँदैन। सायद कतिजनाले भनिसक्नुभयो होला, विचारमा पनि आयो होला, म त यो घर फर्केर कहिले पनि फेरि आउँदिनँ। मेरो मम्मीले अझै पनि मलाई भनेको यो वचन मलाई झलझल याद आउँछ। त्यो बेला हामी अक्रिस्चियन थियौँ। अक्रिस्चियन हुँदा याद गर्नुहोस् परिवार कस्तो हुन्छ, परमेश्वरको वचन नबुझ्दाखेरि कस्तो हुन्छ। त्यो बेलामा हाम्रो पापाले धेरै सेन्तराङ खाने, खालि यो धम्की जुस खाने, अनि परिवारमा त्यस्तै झै झगडा, आमामामा काटाकाट मारामार परिवारमा। अनि मम्मीले भन्नुहुन्थ्यो, जोइस त्यो बेला सानै थियो, अनि जोइसलाई बोकेर उहाँले भन्नुहुन्थ्यो, म यो नानी बोकेर जान्छु, नानीको चाहिँ माया लाग्दो रहेछ सानो भएर, म कहिले पनि यो घर फेरि फर्केर आउँदैन। सायद यो सोच आउनु स्वाभाविकै हो, कारण किन? परिवारको कारणले गर्दाखेरि। बुझ्दै हुनुहुन्छ? त्यही भएर तपाईँको परिवारमा जब तपाईँ फर्केर आउनुहुन्छ नि, के तपाईँलाई शान्ति महसुस हुन्छ? यदि तपाईँलाई हुँदैन भने थाहा छ, बाइबल मुताबिक चाहिँ उल्टो भयो। पृथ्वीमा स्वर्गको दिनहरू होइन, तर पृथ्वीमा नर्कको दिनहरू देख्दै हुनुहुन्छ। तर सुन्नुहोस्, तपाईँलाई म आज एउटा कुरा बताउन चाहन्छु। हामी पनि एउटै, we are in same boat, हामी एउटै बोटमा छौँ। हामी पनि जीवनमा सिक्दै जाँदैछौँ। यहाँ कोही पनि सिद्ध छैन, यहाँ कसैको परिवार पर्फेक्ट कम्प्लिसन कसैको छैन, तर हामी यात्रा गर्दैछौँ। त्यो यात्रामा निश्चय हामी पुग्नेछौँ। सायद तपाईँले आज यो अवस्था परिवारमा देख्दै हुनुहुन्छ भने प्रिय, परमेश्वरसँग तपाईँले विश्वास गर्नुहोस्। यदि तपाईँले विश्वास गर्नुभयो भने नि यो वर्ष तपाईँले आफ्नो परिवारमा ठुलो पुनर्स्थापना, रेस्टोरेसन ठुलो तपाईँले देख्दै हुनुहुन्छ। आमेन। ठुलो रेस्टोरेसन, ठुलो आशिष परमेश्वरले तपाईँको जीवनमा ल्याउँदै हुनुहुन्छ। यदि कोही परिवारले परमेश्वरको भय मान्छ, यदि कोही परिवारले परमेश्वरको मार्गमा हिँड्छ, यदि कोही परिवार सत्यको बाटोमा हिँड्छ भने नि निश्चय नै परमेश्वरले त्यो परिवारलाई पृथ्वीमा स्वर्गको दिनहरू उहाँले देखाउनु नै हुनेछ। आमेन। तपाईँ भन्नुहुन्छ होला फेरि, पास्टर बुवा, पास्टर जोसेफ, मेरो लागि यो कुरा ढिलो भइसक्यो, किनभने मेरो परिवार यति बिग्रियो, यति खतम भयो, अब म फेरि लाइनमा ल्याउन सक्दिनँ। सायद तपाईँले आफूलाई दोष दिँदै हुनुहुन्छ होला, यी सबै मेरो निर्णयले, मेरो कारणले भएको। यदि सायद मैले त्यो बेला गलत निर्णय नगरेको भए सायद आज मेरो परिवार यस्तो हुने थिएन भनेर तपाईँले भन्दै हुनुहुन्छ होला। तपाईँ भन्दै हुनुहुन्छ होला, यदि मैले त्यो समयमा, त्यो उमेरमा यो मेरो बच्चाहरूलाई समय पर्याप्तसँगले दिएको भए आज यो परिणाम, यो हालत मैले देख्थिनँ होला। यो सबै मेरो कारणले गर्दा अब मेरो सबै आशा मरिसक्यो, अब मेरो परिवार फेरि फर्केर आउँदैन, अब यो सबै अन्तिम भयो मेरो लागि, तपाईँ भन्दै हुनुहुन्छ होला। तर म तपाईँलाई आज परमेश्वरको वचनदेखि उत्साह दिन चाहन्छु। परमेश्वरको वचनमा तपाईँले आशा राख्नुहोस्, उहाँले कहिले पनि तपाईँलाई निराशा गराउनुहुन्न। परमेश्वरको वचन ती सबै आशाको प्रतिज्ञाहरू हाम्रो निम्ति आश्वासनको लागि होइन, तर परमेश्वरको हरेक त्यो प्रतिज्ञा हामीलाई दिनुभएको चाहिँ विश्वासद्वारा पुरा हुनको लागि। तपाईँले आज विश्वास मात्रै गर्नुहोस् त, परमेश्वरले तपाईँको परिवारलाई फेरि पुनर्स्थापना गर्दै हुनुहुन्छ। जब मार्था र मरियम भन्नेको उनीहरूको भाइ लाजरसको मृत्यु भयो, त्यस पछाडि प्रभु येशू आउनुभयो। अनि आए पछाडि याद गर्नुहोस्, लाजरस मरेको कति दिन भएको थियो? 4 दिन भइसकेको थियो। एक दिनमा मान्छे कुहिन्छ भने 4 दिन राख्दा कतिको कुहियो होला विचार गर्नुहोस्। दुर्गन्ध चारैतिर फैलेको थियो, चिहानमा उसलाई ओढारमा गाडिएको थियो। त्यो बेला दुईजना दिदीबहिनी आएर के भन्यो, यदि प्रभु तपाईँ हामीसँग हुनुहुँदो भए त मेरो भाइ मर्ने थिएन। उनीहरूले के भन्दैछ, भन्नुको तात्पर्य के हो? प्रभु तपाईँ आउनु ढिलो भयो, तपाईँ आउनु ढिलो भयो, किनभने मेरो भाइ कुहिसक्यो, अब जीवित हुँदैन, अब बाँच्दैन, किनभने दुर्गन्ध फैलिएको छ। तपाईँ भन्नुहुन्छ, पास्टर बुवा, मेरो परिवार मरिसकेको छ, यतिसम्म मरेको छ, त्यहाँदेखि मर्ने स्थान कुनै छैन। सायद तपाईँको परिवारमा समाजमा दुर्गन्ध फैलिएको छ। तपाईँको परिवारको नाम सुन्ने बित्तिकै नाक खुम्चाउँछ। तपाईँको परिवारको नाम सुन्ने बित्तिकै मान्छे पल्लोपट्टि फर्किन्छ। कारण किन? यतिसम्म बिग्रेको छ कि तपाईँको परिवारको कारणले गर्दा समाजमा दुर्गन्ध। त्यति मात्र होइन, सोसल मिडियामा चारैतिर भाइरल भएको छ, चारैतिर तपाईँको सुनाम होइन तर तपाईँको नराम्रो नाम प्रचलित भएको छ। अब म हुँदैन तपाईँ भन्दै हुनुहुन्छ होला, तर सुन्नुहोस्, प्रभु येशूले के गर्नुभयो? लाजरसलाई मृत्युबाट उहाँले फेरि पुनरुत्थान गर्नुभयो। प्रभु येशूले भन्नुभयो, पुनरुत्थान र जीवन म नै हो। उहाँले भन्नु खोज्नुभयो के हो? I am the resurrection and the life. Resurrection means what? मरेको थियो, उसलाई पुनर्जीवित गर्नुभयो, पुनरुत्थान गर्नुभयो। त्यति मात्र होइन, पुनर्जीवित गरिसके पछाडि फेरि उहाँले जीवन दिनुभयो। यो जीवन भनेको के हो? यो जीवन भनेको अनन्त जीवन होइन। यो जीवन भनेको जीवन, अनन्त जीवनलाई जोई आइनोस भन्छ ग्रिक भाषाबाट, त्यसलाई चाहिँ इटर्नल लाइफ भनिन्छ। तर यो जीवन भनेको शब्दलाई चाहिँ जोए भन्छ, मिनिङ क्वालिटी अफ लाइफ, एउटा जीवनको गुणस्तरीय उहाँले दिनुभयो। It is not quantity, मात्रामा होइन, but in as well as in quality. त्यति मात्र होइन, मात्रामा मात्र होइन, तर गुणस्तरीयमा पनि उहाँले त्यो जीवन दिनुभयो। प्रिय सुन्नुहोस्, सायद तपाईँको परिवार मरेको छ होला, सायद तपाईँको परिवार भत्केको बिग्रेको छ होला, तर परमेश्वरले तपाईँको परिवारलाई पुनर्स्थापना गर्दै हुनुहुन्छ। त्यति मात्र होइन, पुनर्स्थापन गरेर पहिलेको भन्दा एउटा ईश्वरीय परिवारको रूपमा उहाँले खडा गर्दै हुनुहुन्छ। सबैले भन्नुहोस् त एमेन, एमेन, हालेलुया। उहाँले पुनर्जीवित गर्दै हुनुहुन्छ, उहाँले खडा गर्दै हुनुहुन्छ। अब यसको निम्ति काफी सबैले विश्वास गर्नु पर्दैन यो वचन, तर परिवारको सदस्यमा एकजनाले मात्रै आजको वचन विश्वास गर्नुभयो भने एकजनाको विश्वासको कारणले गर्दा सबै इन्टायर परिवारमा उहाँले आफ्नो उद्धारको दर्शन उहाँले ल्याउने हुन्छ। एमेन, हालेलुया। किनभने तपाईँले बाइबल हेर्दाखेरि बाइबलले के भन्छ भने मात्रै भन्नुहोस् त, नुवा हो। तर बाइबलले भन्छ परमेश्वरले नुवा र नुवाको परिवारलाई बचाउनु भयो। एकजनाको विश्वासको कारणले गर्दाखेरि डल्लै परिवारलाई उहाँले बचाउनु भयो। परमेश्वरको हृदय तपाईँ हृदय यति ठुलो छ कि तपाईँको परिवारप्रति पनि छ। यदि तपाईँ कसैलाई औधी प्रेम गर्नुहुन्छ भने परमेश्वरको प्रेम त्यो मानिसको जीवनमा पनि छ। बुझ्दै हुनुहुन्छ? त्यसै कारणले प्रिय, आज तपाईँले विश्वास गर्नुहोस्। नयाँ नियममा तपाईँले हेर्नुभयो भने कर्नेलियस भनेको को? ऊ त रोमन सेन्चुरियन हो, ऊ अन्य जाति हो। तर पनि उसले परमेश्वरलाई खोजेको कारणले गर्दा, परमेश्वरको भय मानेको कारणले गर्दाखेरि परमेश्वरले उसलाई मात्र होइन तर इन्टायर परिवारलाई उद्धार दिनुभएको छ। इन्टायर परिवारले बाँचेको छ। इन्टायर परिवारमा पवित्र आत्मा आउनुभएको छ। इन्टायर परिवारमा परमेश्वरको सालोम आएको छ। प्रिय, आज एकजना मानिस काफी छ। तपाईँ काफी हुनुहुन्छ। तपाईँले सुन्दै हुनुहुन्छ, काफी तपाईँको विश्वासको नहार्नुहोस्, विश्वासको असल लडाइँ लड्नुहोस्। परमेश्वरले निश्चय नै उहाँको प्रतिज्ञा तपाईँको जीवनमा पुरा गर्नु नै हुनेछ। सबैले भन्नुहोस् त आमेन। व्यवस्था पुस्तक 11:18-21 म तपाईँलाई पढ्न चाहन्छु। तिमीहरूले मेरा यी वचनहरू आफ्नो मन र हृदयमा राख, ती आफ्नो हात र निधारमा चिन्हको स्वरूप बाँध। आफ्नो घरमा बस्दा, बाटोमा हिँड्दा, ढल्काँदा, उठ्दा तिमीहरूले तिनीहरूको विषयमा चर्चा गरेर आफ्नो छोराछोरीलाई सिकाऊ। आफ्ना घरमा घरका द्वारको चौकोस र मूल ढोकाहरूमा ती लेखा, ताकि परमप्रभुले तिमीहरूका पूर्वजहरूलाई दिने प्रतिज्ञा गर्नुभएको देशमा तिमीहरू र तिमीहरूका सन्तानहरू पृथ्वीमाथि आकाश रहुन्जेल चिरायु हुन्। अन्तिममा म एनकेजेभी भर्सन, केजेभी भर्सन पढ्न चाहन्छु। Deuteronomy 11:21, that your days be multiplied and the days of your children In the land which the Lord swore unto your fathers to give them, as the days of heaven upon the earth. यो नेपाली लेखेको छैन, तर अरू ट्रान्सलेसन लेखेको छ, as the days of heaven upon earth. यहाँ हेर्नुहोस्, यहाँनिर बाइबलले मुख्य कुरा तपाईँले हेर्नुभयो भने यहाँनिर तिमीहरूले मेरो ती वचनहरू आफ्नो मन र हृदयमा राख। यहाँनिर तिमीहरूले भनेको कसलाई सम्बोधन गरेको यो थाहा छ? प्यारेन्ट्सहरूलाई, अभिभावकहरूलाई। पहिले अभिभावकहरूले परमेश्वरको वचन चाहिँ कहाँ राख्नु पर्यो? मन र हृदयमा राख्नु पर्यो। मन र हृदयमा राख्नु भनेको के हो? यसलाई मेडिटेसन भन्छ। यो मेडिटेसन भनेको चाहिँ मनन गर्नुपर्छ। मनन भनेको हामी कसरी गर्छौँ? मनन भनेको तपास गर्नु होइन। मनन गर्नु भनेको चाहिँ परमेश्वरले हरेक कुरा संसारमा यावा थोकहरू सृजनु भएको छ नि, जस्तो एनिमल्सहरू उहाँले जनावरहरू दिनुभएको छ, पक्षीहरू दिनुभएको छ, ती सबै कुरा चाहिँ हाम्रो शिक्षाको निम्ति दिनुभएको, हामीले केही कुरा सिकोस् भनेर दिनुभएको। उनीहरूले हामीबाट सिक्दैन, किनभने उनीहरूसँग आत्मा छैन, तर उनीहरूबाट हामी सिक्छौँ। त्यही भएर हरेक जनावरहरू छ नि, त्यहाँबाट पनि हामी सिक्न सक्छौँ। त्यही भएर बाइबलमा कति कुरा उदाहरण दिएको छ, जस्तै अल्छीहरूको लागि जाऊ तिमीले कमिलाबाट सिक। जस्तो यदि चिन्ता र फिक्री गर्नुहुन्छ भने जाऊ आकाशको चराचुरुङ्ग हेर, न त तिनीहरूले बिउ छर्छ, न त तिनीहरूले कटानी गर्छ, तर स्वर्गीयमा हुनुहुने पिताले तिनीहरूको वास्ता गर्नुहुन्छ। ती सबै कुराहरू हामी हेर्छौँ नि, त्यहाँबाट हामीले के कुरा सिक्नुपर्छ। अहिलेसम्म मैले कहिले पनि संसारमा सुनेको छुइनँ स्टार्भेसन भयो या फेमन भयो, यो हरेक कुरा सर्टेज भयो, अनिकाल लाग्यो र चराहरू मऱ्यो भनेर मैले कहिले सुनेको छुइनँ। एभ्री टाइम उनीहरूले खाइरहेको हुन्छ। यदि परमेश्वरले आकाशको चराचुरुङ्गीलाई त उहाँले वास्ता गर्नुहुन्छ भने तपाईँ त उहाँको हातले बनाएको मानिस हुनुहुन्छ। सृष्टिको मुखले बनाएको कुरालाई त उहाँले यति धेरै वास्ता गर्नुहुन्छ भने झन् हातले बनाएको कुरालाई उहाँले कति वास्ता गर्नुहुन्छ। एमेन, हालेलुया। तिनीहरूको हेर्नुहोस्, स्वर्गीय पिताले, तिनीहरूको स्वर्गीय पिताले तिनीहरूलाई जुटाउनुहुन्छ। झन् तिमीहरूका पिता, उनीहरूको पिता हाम्रो पनि पिता। दुईजना चरा गफ गर्दै थियो अरे, रुखमा चढेर मान्छेलाई हेर्दै थियो अरे। अनि एउटाले भन्यो अरे, कस्तो है मान्छेहरू स्ट्रेसफुल, पुरा कुदिरहेको छ, डर र त्रास छ, यिनीहरू के भएको होला है, यिनीहरू के भएको होला है भनेर एउटा चराले भन्यो अरे। अनि अर्को चराले भन्यो अरे, के गर्नु बिचरा, हाम्रो जस्तो स्वर्गीय पिता यिनीहरूको छैनन् भन्यो अरे। हेर्नुहोस् त, हाम्रो स्वर्गीय पिता आउनुहुन्छ जस्तै हामीलाई वास्ता गर्नुहुन्छ। एमेन। अब मेडिटेसन भनेको त के हो भने एउटा जसरी गाईले घाँस खान्छ नि, मान्छेले खाँदाखेरि डाइरेक्ट पेटमा पुग्छ अनि पेटबाट डाइरेक्ट तल झर्छ होइन। तर गाईले कहिले पनि खानु बित्तिकै पेटमा जाँदैन, तर त्यसले के गर्छ, खान्छ अनि रातभरि उसले उकाल्छ, अनि उकाले पछाडि फेरि के गर्छ, उसले खान्छ, अनि फेरि के उकाल्छ अनि उसले फेरि खान्छ। त्यस्तै परमेश्वरको वचन मनन भनेको चाहिँ तपाईँले के गर्नु पर्यो, एउटा वचन ल्याउनुहोस्, त्यो वचन चाहिँ तपाईँले के गर्नुहोस्, पहिले आफूले खानुहोस् अनि त्यसपछि फेरि बोल्नुहोस्, लिनुहोस्, फेरि बोल्नुहोस्, बोलिराख्नुहोस्, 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 बोलिराख्नुहोस्। जबसम्म तपाईँले बोलिएको वचन चाहिँ हृदयभित्र बस्दैन नि, तबसम्म तपाईँले बोलिराख्नुहोस्। बुझ्दै हुनुहुन्छ? तपाईँले बोलिराख्नुहोस्। यहीँ तपाईँले पाउनुहुन्छ यो व्यवस्थाको पुस्तकमै तपाईँले 6 तपाईँले के पाउनुहुन्छ भने, ती वचन तिमीले आफ्नो मनमा हृदयमा राख र ती वचन आफ्नो बच्चाहरूलाई, छोराछोरीलाई सिकाओ। सबैले भन्नुहोस् त, सिकाओ। सबैले भन्नुहोस् न, सिकाओ। ल हेर्नुहोस्, अब सिकाओ बाइबलले हामीलाई भन्दैछ भने जबसम्म तपाईँले अगाडि आफै सिक्नुहुन्न, अरूलाई तपाईँले सिकाउन सक्नुहुन्न। बुझ्दै हुनुहुन्छ? तपाईँले सिकिसक्नु भएको छ, तर त्योभन्दा अगाडि तपाईँले जान्नुभएको थिएन, तर तपाईँ आज जान्नुहुन्छ। कारण किन? तपाईँले सिक्नुभएको छ। क्रिकेटको बारेमा म तपाईँलाई सिकाउन सक्दिनँ, कारण किन? मलाई स्पोर्ट्स मध्येमा क्रिकेटमा कहिले पनि मन लागेन। सानोमा साथीहरू जङ्गल गएर यत्रो यत्रो दाबिलो काटेर लिएर आउँथ्यो। किन ल्यायो दाबिलो भन्थे, क्रिकेट खेल्नु भन्थ्यो।
अनि जाउँ न क्रिकेट खेल्नु भन्दाखेरि मलाई यस्तो बोरिङ लाग्थ्यो नि, यस्तो बोरिङ लाग्थ्यो। र त्यसको बारेमा मैले बुझ्नु पनि चाहिनँ र अहिलेसम्म बुझेको छुइनँ र भविष्यमा बुझ्नु चाहन्न, किन मलाई सानोदेखि बोरिङ लाग्यो। तर मैले फुटबल, सकर, अमेरिकामा सकर भन्छ, मैले फुटबल 20 वर्षसम्म खेलेँ। 20 वर्षसम्म मैले यस्तो तरिकाले खेलेँ नि, हरेक बेलुका ग्राउन्डमा, फिल्डमा नगई मलाई निन्द्रा नलाग्ने, त्यस्तो क्रेजी गेममा, यस्तो क्रेजी भलिबल। त्यसपछि मैले फुटबल छोडेँ, भर्खरदेखि म भलिबलतिर लागेँ। भलिबलमा इन्ट्रेस्ट जाग्न थाल्यो, त्यसको बारेमा रुल्स रेगुलेसन नियमहरू मैले जान्न थालेँ। म तपाईँलाई फुटबल पनि सिकाउन सक्छु, आउनुभयो भने, समय छैन। भलिबल म तपाईँलाई सिकाउन सक्छु, कारण किन त्यो मैले सिकेको छु। त्यस्तै म परमेश्वरको वचन तपाईँलाई सिकाउन सक्छु। फेरि म पास्टर भएर होइन, पास्टर हुनु बित्तिकै स्वर्गीयबाट सबै वचनहरू दिनुहुन्छ भन्ने होइन, किनभने पास्टरले पनि लगानशील हुनु पर्यो, वचनमा मेहनत गर्नु पर्यो। म जसरी तपाईँसँग वचन बोल्दैछु नि, हरेक वचन बोलेको त्यस पछाडि मेहनत तपाईँले देख्नुहुन्न। मेरो श्रीमतीलाई मात्रै थाहा छ, टोइलेटमा जाँदा पनि नोटबुक लिएर जान्छु, तपाईँ मोबाइल लिएर जानुहुन्छ, म बाइबल लिएर जान्छु। तपाईँ भन्नुहुन्छ पास्टर जोसेफ त्यस्तो घिनलाग्दो ठाउँमा किन यस्तो पवित्र? सुन्नुहोस् प्रिय, परमेश्वरले हामीलाई सबै कुराहरू जान्नुहुन्छ। परमेश्वरले बनाउनु भएको कुरा नि कुनै पनि घिनलाग्दो छैन। त्यही भएर नानीहरूलाई कहिले पनि जब ऊ नाङ्गै हुँदाखेरि सेम अन you नभन्नुहोस्, शरम छैन, कुरी कुरी नभन्नुहोस्, तर त्यसलाई आदर गर्नु तपाईँले सिकाउनुहोस् नानीहरूलाई। बुझ्दै हुनुहुन्छ? संसारले त्यही कुरी कुरी भन्ने कुरा एक्सपोज गरेर नराम्रो कुरा प्रदर्शन गरिदिइरहेको छ। आमेन। त्यही भएर म वचनमा धेरै लगनशील छु। कतिजनाले पास्टर जोसेफले यत्रो मिनट वचन बोल्नुहुन्छ तर बाइबल कहिले पनि खोल्नुहुन्न अनि पढ्नुहुन्न। आज हामी कति ट्रेडिसनल शिक्षामा छौँ होइन, अझै पनि हामी धर्मकर्ममा छौँ। एकचोटि चाहिँ बाइबल उगारेर भन्नै पर्ने मेरो लागि समय छैन, तर त्यो बाइबलको वचन नहेरी म कोटेसन गर्छु। त्यसले के जनाउँछ? मैले परिश्रम गरेको छु वचनमा, हो किन भन्नुहोस् त? अब आज हामीमा च्यालेन्जिङ छ, एउटा चुनौती म तपाईँलाई दिन चाहन्छु। के तपाईँले परमेश्वरको वचन सिक्नुभएको छ? यदि तपाईँलाई मैले अहिले उठाएर मैले सोधेँ भने कतिवटा परमेश्वरको वचन नहेरी तपाईँ भन्न सक्नुहुन्छ, तर तपाईँ आफ्नो छोराछोरीलाई सिकाउन चाहनुहुन्छ। यदि तपाईँले सिक्नुभएको छैन भने तपाईँले कसरी सिकाउन सक्नुहुन्छ? तपाईँ आफै नै अगाडि योग्य ठहरिनुपर्छ। प्रभु येशूले भन्नुभयो, तिमीहरू आफ्नो आँखामा, अरूको आँखामा तिमीहरू धुलो देख्छौ, कण देख्छौ, तर आफ्नो आँखामा तिमीहरू मुढा देख्दैनौ। तपाईँ देख्नुहुन्छ नानीहरूले वचन पढेन, बाइबलको वचनहरू जानेन, प्रार्थना गरेन। तर तपाईँलाई म प्रश्न गर्न चाहन्छु, के तपाईँले गर्नुभएको छ? के उनीहरूको अगाडि तपाईँले देखाउनु भएको छ? किनभने नानीहरू हाम्रो मुखले भन्दा पनि हाम्रो व्यवहारमा धेरै आकर्षित हुन्छ। नानीहरूलाई हामीले मुखले बोलेको भन्दा हाम्रो व्यवहारमा उनीहरू धेरै इन्फ्लुएन्स हुन्छ। उनीहरूले हामीले बोलेको उनीहरूले त्यति धेरै सुन्दैन, तर तपाईँले जति गर्नुहुन्छ नि त्यो चाहिँ तपाईँले बोलेको भन्दा व्यवहार नै उनीहरूको निम्ति ठुलो आवाज बनिन्छ। आज प्यारेन्ट्सहरू, अभिभावकहरू, म तपाईँलाई बताउन चाहन्छु, यदि तपाईँ पनि पृथ्वीमा स्वर्गीयको दिनहरू तपाईँ देख्न चाहनुहुन्छ भने आज तपाईँले परमेश्वरको वचन हृदयमा राख्नुहोस्, मनन गर्नुहोस्। यहाँ हेर्नुहोस् त, बाइबलले हामीलाई कसरी नानीहरूलाई सिकाउनु भन्दाखेरि यहाँ हेर्नुहोस् कसरी भन्छ हामीलाई, आफ्नो घरमा त्यही वचन, आफ्नो घरमा बस्दा, बसेको बेला, बाटोमा हिँड्दा, यो दिनचर्या एउटा डेली लाइफको बारेमा बाइबलले भन्दैछ। घरमा बस्दा, बाटोमा हिँड्दा, उनीहरूसँग सहयात्री गर्दाखेरि नानीहरूलाई नि प्रायः जस्तो प्यारेन्ट्सहरूले आफूले लिएर हिँड्नुहोस् है। जब मेरो छोराको कन्साइन्स फुल्ली डेभलप हुन्छ नि, त्यस पछाडि मेरो छोरालाई छोरीलाई म सँगसँगै लिएर हिँड्छु, किनभने उनीहरूलाई म जीवनको बाटो सिकाउनुपर्छ। केमा गर्दा रे? घरमा बस्दा, बाटोमा हिँड्दा, ढल्कँदा, जब सुत्ने बेलामा, ओहो त्यो टाइम भनेको यस्तो टाइम मैले सिकेको छु मेरो छोरालाई। ऊ आफ्नै क्रिबमा सुत्छ अनि उसलाई म सुत्ने बेलामा बाइबल स्टोरी भन्छु। उसँग म एकदम खेलाउनु मनपर्छ मलाई। मेरो छोरा अहिले बुझ्ने भएको छ कतिवटा कुराहरू, पोल्लाउने पनि भएको छ। पोल्लाउने भन्नु खोजेको चाहिँ फेरि यता कुरा उता होइन, तर दिनभरि घटनाहरू के भयो उसले सबै भन्नु जानेको छ अहिले। अनि उसलाई म सिकाइबस्छु ढल्काउँदाखेरि कति राम्रो समय।
अनि उठ्ने बेलामा के को चर्चा गर, के को चर्चा गर? परमेश्वरको वचनको बारेमा तपाईँले चर्चा गर्नुहोस्, मुभीहरूको चर्चा गर्ने होइन। अब यो भन्दै गर्दामा पास्टर बुवा हामीले मुभी हेर्नु हुँदैन भन्ने कुरो होइन, हेर्नुहोस्। तर यो तीन कुरा तपाईँले ख्याल गर्नुहोस्, किनभने संसारको कुरा चाहिँ बाइबलले के भन्छ भने संसारसँग हामी कहिले पनि एउटै जुवामा नारिनु हुँदैन। बुझ्दै हुनुहुन्छ? संसारको कुराहरू चाहिँ चाट्ने हो। के गर्ने हो? सबैले भन्नुहोस् त, के गर्ने हो? चाट्ने हो। जब लडाइँको निम्ति परमेश्वरले लडाकुहरू छान्नुभयो नि, गिदोनलाई भन्नुभयो, जति जाऊ यो लगेर पानीमा पानी पिवाऊ, जतिजनाले पानी कुकुरले जस्तो चाट्छ तिनीहरूलाई चाहिँ लडाइँको निम्ति छुट्टाऊ। यो भन्नु खोजेको के हो? ती मध्येमा 300 जना मध्येमा, सरी, त्यहाँ हजारौँ सिपाहीहरू थियो, तर 300 जनाले के गर्यो? 300 जनाले चाहिँ चाटेको छ पानी, कुकुरले जस्तै चाटेको छ। पानी भनेको एउटा संसारको उदाहरण भयो। अनि चाट्नु भनेको थाहा छ, कुकुरले कसो गर्छ? पानी पिउँदैन, कुकुरले के गर्छ? चाट्छ। त्यही भएर संसारको कुराहरू चाहिँ हामीले डुबुल्की मारेर हामीले पिउनु हुँदैन, तर चाट्नुपर्छ। संसारको कुराहरू के हुन् तपाईँलाई म भन्छु। आँखाको अभिलाषा के हो? आँखाको अभिलाषा, जीवनको सेखी, यी कुराहरू छ नि, यी कुराहरूमा चाहिँ हामीले एकदमै ध्यान दिनुपर्छ। यदि संसारको कुराहरूमा चाहिँ तपाईँ क्रेजी हुँदै हुनुहुन्छ, संसारको कुरा नभई हुँदैन, एडिक्टेड हुनुहुन्छ भने कृपया गरी आजको दिनबाट प्रभुलाई अनुग्रह माग्नुहोस् र त्यो कुराहरूबाट तपाईँ छुटकारा हुनुहोस्। रिसेन्टली मलाई प्रभुले एउटा कुराबाट छुटकारा दिनुभयो, अनि म तपाईँलाई त्यो अनेस्टली भन्छु, तर त्यो कुरा मेरो मनमा लागिरहेको थियो। तर कोही बेला गेट टुगेदरमा हामी पिहाल्ने मोन्स्टर र रेड बुल धेरै म खान्थिनँ, अलिकति मात्रै खान्थेँ, तर गफ गफमा कोही बेला एउटा पनि खाँदो रहेछु। मोन्स्टरलाई हामीले खानुपर्ने, मोन्स्टरले हामीलाई खाइरहेको हुँदो रहेछ। अनि कतिवटा अहिले डक्टरले डायग्नोज गरेको भन्दा पनि त्यो कुरा फाल्टै राखौँ, त्यो किन भनेको छैन, तर हाम्रो स्टडीमा कति के कुरा भेटायो भने धेरै जस्तो हार्ट एट्याक अमेरिकामा चाहिँ एनर्जी ड्रिङ्कले हुँदो रहेछ। सुत्ने बेलामा त्यो क्याफिन धेरै हाई भएको कारणले गर्दा, त्यो माइन्डलाई जीवित बनाएको कारणले गर्दाखेरि धेरै हार्ट एट्याक हुँदो रहेछ। त्यस कारणले प्रभुलाई मैले अनुग्रह मागेँ। अनि मैले एउटा कुरो के सोचेँ भने पास्टरले जे गर्यो त्यो गर्दो रहेछ विश्वासीले, अब म छोड्छु, मेरो विश्वासीले छोड्दो रहेछ कि रहेन भनेर विचार गरिरहेको छु। मेरो घरमा लास्ट मैले तपाईँलाई एउटा एउटा दिएँ, त्यो मेरो लास्ट वितरण हो, अब वितरण हुने छैन। सबैले भन्नुहोस् त एमेन, एमेन, हालेलुया। जुन कुरा मान्छेले बनाएका कुराहरू छ नि, त्यो कुरा थोरै थोरै मात्र खानुहोस्, तर नेचुरल कुरा छ नि, प्रकृतिले दिएको कुरा, परमेश्वरले दिनुभएको कुरा जुन चाहिँ के हो, पानी प्रशस्त पिउनुहोस्, त्यसले केही पनि साइड इफेक्ट गर्दैन। अघि मैले भन्दै थिएँ, हामीले के को बारेमा चर्चा गर्नुपर्छ अरे? परमेश्वरको वचनको बारेमा चर्चा गर्नुपर्छ। अब हामीले कसरी चर्चा गर्ने? च्याप्पै नानीलाई च्याप्पै समातेर बाइबल पढ, पढ्नुहोस् भने आज म दुध दिन्न, बाइबल पढ, यदि गर्नुहोस् भने म यो दिन्न। हामीले त्यो गर्ने जबरजस्ती होइन, तर नानीहरूलाई हामीले यसरी सिकाउन सक्छौँ। हेर्नुहोस् है प्यारेन्ट्सहरू, बच्चाहरूलाई हामी यसरी सिकाउन सक्छौँ। जब उनीहरू डराएको छ, भयभीत भएको छ केही कुरामा, केही कुरा देखेर, त्यो बेलामा तपाईँले भन्नुहोस् नानीहरूलाई, येशूले तिमीलाई सुरक्षा गर्नुहुन्छ, उहाँले तिमीलाई शान्ति दिनुहुन्छ, तिमी नडराऊ, केही कुराको बारेमा चिन्ता नल्याऊ। यदि नानीहरू चिन्तित देख्नुभएको छ भने प्रभुले तिमीलाई त्यो कुराबाट अलग पार्नुहुन्छ, प्रभुले त्यो कुराबाट तिम्रो जीवनमा सुरक्षा, उहाँको अनुग्रह तिम्रो जीवनमा उहाँले दिनुहुन्छ। यदि केही कुराहरू सुन्दर देखेर नानीलाई वाउ लाग्दैछ भने भन्नुहोस्, परमप्रभुको सृष्टि हो, कति सुन्दर छ, तिमी पनि उसको सुन्दरतामा बनिएको छौ, तिमी येशूको छोरा हो, तिमी येशूको छोरी हो। आज मलाई जिफानले मलाई भन्दै थियो, आबा why do you love Jesus भनेर मलाई सोध्यो। अनि मैले उसलाई एन्सर भने, एन्ड म हाँसेँ, आबा why you smiling, why you laughing भने मैले, because you know what, you love Jesus, that's why I'm so happy for you, म तिम्रो लागि धेरै खुसी छु।
म उसलाई खालि जे कुरा गर्दा उसले नराम्रो कुरा गर्यो भने डाइरेक्ट म पोइन्ट आउट भन्दा पनि उसलाई के भन्छु, you're Jesus boy, Jesus boy won't do that bad thing, Jesus boy is a good boy, right? Yes Abba, Jesus good, I'm also good. उसले भन्छ ब्याड हुँदा पनि उसलाई म दोषाउँदिनँ, तर त्यहाँबाट म करेक्सन गर्छु। कारण किन? जब हामी येशूलाई हरेक कुरामा देखाएर उहाँको बारेमा हामी चर्चा गर्छौँ नि, कोही बेला नानी डराउँछ, त्यो बेला म you know what Jifan, why you afraid, you know why? Because you see horror thing, right? Somewhere else, कहाँ कहाँ तिमीले त्यस्तो हेऱ्यो, राइट? उसले यस भन्छ। तर तिमीलाई थाहा छ येशू तिम्रो हृदय, Jesus is in your heart, तिम्रो हृदयमा हुनुहुन्छ। You don't have to worry about anything. तिमी केही कुरामा त्रासित हुनु पर्दैन, डराउनु पर्दैन। Jesus fight for you. Yes Abba, Jesus fight for me, right Abba? We dinosaur also, right Abba? भन्छ, yeah, Jesus is stronger than dinosaur. Dinosaur भन्दा Abba, Jesus is stronger than tiger. Yeah, he is stronger than tiger. Abba, Jesus so strong. Yeah, Jesus is very strong. कोही बेला and where is my Jesus भनेर सोध्छ मलाई। उसले क्युरियस हुन्छ नि, नानीले सोध्छ नि, Jesus is in your heart, wherever you go, Jesus go with you. अनि म उसलाई कोही बेला सिकाउँछु, उसलाई म च्याप्पै पक्रिन्छु, जिफान, अब if you call the name of Jesus, you gonna be deliver, तिमी योबाट छोडिन्छ। उसलाई म च्याप्पै ऐठान मान्छु, जिजस हेल्प मी भन्छु, म ड्याङ्गै छोडिदिन्छु। I'm teaching him. प्रभुले यसरी नै, प्रभुले तिमीले यसै गर्नु। अनि उसले मलाई च्याप्पै पक्रिन्छ, जिजस हेल्प मी भन्छु म, उसले मलाई झट्टै छोड्छ। And he learn that, उसले सिकिसक्यो। तिमीलाई यदि गाह्रो हुँदा तिमी के गर्छौ, कसलाई बोलाउँछौ? I call the name of Jesus. उसले भन्छ म येशूलाई बोलाउँछु। अब यो भन्दै गर्दामा पास्टर जोसेफको छोरा त स्वर्गीयबाट खसेको रहेछ, होइन, म पनि एउटै तपाईँको ड्याङमा छु, म पनि स्ट्रगल गर्दैछु, म पनि सिक्दैछु, नानीहरूलाई सिकाउँदैछु। हामी कोही पनि, मैले भने अझ मेरो फेरि नभन्नुहोस्, ओहो पास्टर जोसेफको छोरा त सो पर्फेक्ट रहेछ। होइन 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 होइन, तपाईँको जस्तो छोराछोरी हो मेरो पनि, म पनि तपाईँसँग सहयात्री गर्दैछु सँगसँगै। आमेन। अनि म प्रभुलाई यही कुरा मैले भनेको छु, जब म प्रभु तपाईँले मलाई मैले मागेको कुरा देखाउनुहुन्छ नि, ती सबै कुराले तपाईँको महिमा गर्नेछ र तपाईँको महिमाको उदाहरणको निम्ति हुनेछ। प्रभुलाई मैले भनेको छु, ताकि मेरो छोराछोरीले तपाईँको महिमा गर्नुपर्छ। Amen, hallelujah, praise the Lord, hallelujah. आज धेरै प्यारेन्ट्सहरू, अभिभावकहरू भविष्यमा नि प्रिय पछुतो गर्नुपर्छ, पछुतो गर्दैछ। कारण किन? उनीहरूले बच्चाहरूलाई सिकाएको छैन, यो कुरा पर्याप्त छैन। मण्डलीमा जे कुरा सिक्दैछ, सन्डे स्कुलमा जे कुरा सिक्दैछ, त्यो कुराले पर्याप्त छैन। जबसम्म तपाईँले घरमा लगेर फेरि व्यक्तिगत सिकाउनुहुन्न नि, तबसम्म नानीहरूले मजाले बुझ्दैन। त्यही भएर parent is the first teacher भन्छ। पेरेन्ट्सको फर्स्ट टिचर हो। पेरेन्ट्सहरूले सिकाउनुपर्छ। कसलाई? नानीहरूलाई सिकाउनुपर्छ। आमेन, हालेलुया। पेरेन्ट्सहरूले जबसम्म हामी सिकाउँदैनौँ, सुन्नुहोस् कतिले भन्छ, मेरो नानीलाई म बाइबल घाँटीमा झुन्डाउन सक्दिनँ, जब उसको समय आउँछ त्यस पछाडि उसले बुझ्दै जान्छ। तपाईँ सुन्नुहोस् है, तपाईँ समयलाई पर्खिँदै हुनुहुन्छ होइन, तर ढिलो भइसक्छ, समयले तपाईँलाई पर्खिने छैन। आज प्यारेन्ट्सहरूले राम्रो शिक्षा नसिकाएको कारणले गर्दाखेरि उनीहरूलाई स्कुलको टिचरहरूले नराम्रो कुरा सिकाइरहेको छ। सबै टिचरहरू क्रिस्चियन हुन्छ भन्ने छैन, अन्य जाति, ईश्वर छैन, नास्तिक, तिनीहरूमा कुनै पनि प्रभुको भय छैन र नयाँ युगको धर्महरू आज नानीहरूको घाँटीमा झुन्डाइरहेको छ। विडम्बनाको एउटा कुरा म तपाईँलाई भनौँ, एउटा कन्फरेन्समा जब म गएँ नि, त्यहाँ जाँदाखेरि यसो हेर्छु, घुम्टो ओढेर यो ओढेको छ, अरे मुस्लिम नानी पो यहाँ आएछ, यो नानीलाई के कुरा सिकाउनु पर्यो भनेर गएको त नेपालीबाट बोल्छ। अन्त मैले त्यो नानीलाई प्रश्न गरेँ, नानी तिमी क्रिस्चियन हौ? उसले भने, हो मेरो प्यारेन्ट्सहरू क्रिस्चियन हो, प्यारेन्ट कारण मलाई आएको भनेर राम्रो इङ्ग्लिस बोल्दो रहेछ। सानो नानी, त्यो धेरै वर्ष पुगेको छैन, 16 वर्ष जति पुगेको नानी रहेछ। अनि उसलाई मैले प्रश्न गरेँ, नानी तिमी यस्तो के भयो, कसो भयो? उसको फेरि प्यारेन्ट्स चाहिँ क्रिस्चियन प्यारेन्ट्स रहेछ। अनि उसले मलाई के भन्यो, मेरो टिचर मुस्लिम हो, अनि उसले मलाई मेन्टरसिप गर्छ र उसले मलाई सिकाउँछ। अनि उसलाई मैले कति कन्भर्ट गर्न चाहेँ प्रभुको बारेमा बोलेर, तर ऊ यति हार्ड एन्ड हार्टेड भएको रहेछ, उनीहरूको कुरा सुनेर यति हृदयमा कठोर भएको रहेछ। She doesn't want to change her religion.
चेन्ज गर्नु मान्न उसले, मलाई यो कुरा ठिक छ, I'm good, उसले मलाई भन्यो। उसले मलाई डिबेटमा अन्तिममा जित्नु जित्नु पनि खोज्यो, तर ऊ सत्य थिएन। तर उसको लागि मैले भने, नानी म तिम्रो लागि प्रार्थना गरिदिउँ? उसले भन्यो, प्रार्थना गरिदिनुहोस्, घरमै बसेर गरिदिनुहोस् भने। I feel so pity on her. मलाई यस्तो धेरै नराम्रो लाग्यो नि। आज हेर्नुहोस् न, तपाईँ सोच्दै हुनुहुन्छ होला स्कुलमा राम्रो कुरा सिकाउँछ भनेर, तर सुन्नुहोस्, स्कुलमा आज स्टुडेन्टहरूलाई पनि यति ब्रेन वास गरिदिएको छ कि इभन प्रेसिडेन्टको विरुद्धमा उठ्नु सिकाएको छ। तर बाइबलले भन्छ, शासकहरूको अधीनमा तिमीहरू प्रभुको अधीनमा रहे झैँ बस। होला सायद तपाईँलाई मन पर्दैन, अहिलेको प्रेसिडेन्ट मन पर्दैन होला, तर तपाईँले मुर्दाबाद भन्नु पाउनुहुन्न। कारण किन? त्यो बाइबल विरुद्ध हो। तर स्कुलमा टिचरले सिकाएको छ, जाऊ जुलुसमा जाऊ, आन्दोलन गर, जाऊ उसको विरुद्धमा उठ। पावलले यो वचन कतिखेर लेखेको थाहा छ? जब इजरायल चाहिँ नि रोमी साम्राज्यको अधीनमा थियो, त्यो बेला कस्तो क्रुएल थियो, कस्तो डिक्टेटर थियो त्यो बेलामा। तर पनि पावलले भन्दैछ, अधिकृतको अधीनमा, प्रभुको अधीनमा रहे झैँ बस। उनीहरूको लागि हामीले प्रार्थना गर्न सक्छौँ, तर उनीहरूको बारेमा फोहोर शब्द हामीले बोल्नु हुँदैन। आज हेर्नुहोस्, स्टुडेन्टहरूलाई, कलेजको स्टुडेन्टहरूलाई पनि यी नराम्रो कुराहरू लगाइदिएको छ आफ्नो शासकहरूको बारेमा। प्रिय, त्यो बाइबल मुताबिक होइन स्टुडेन्टहरू, त्यो राम्रो होइन। त्यो हाम्रो जिम्मेवार हो, हाम्रो कर्तव्य हो। बुझ्दै हुनुहुन्छ? त्यो कसको कर्तव्य हो? हाम्रो कर्तव्य हो। अब यहाँ बाइबलले के भन्छ? घरको चौकोसमा, मूल ढोकामा मेरो वचनलाई टाल। सलमान खानको फोटो राख्नुभन्दा नि, के पपको फोटो राख्नुभन्दा, कोरियन हिरो हिरोइनीको फोटो राख्नुभन्दा घरमा नि परमेश्वरको वचन टाल्नुहोस्। फेरि मैले सबै म्यास्टअप गर्नुहोस् भनेको होइन, तर कुनै कुनै तपाईँलाई आत्मामा अगुवाई जुन कुराले सुन्दर देखिन्छ नि, मेरो घरमा आउनुहोस् त, डाइनिङ टेबलमा प्रभुभोज खाएको चेलाहरूले ठुलो मैले फोटो राखेको छु। कारण किन? मेरो परिवार पनि यसरी नै टेबलको वरिपरि सधैँ बसेर खानेछ, त्यो विश्वास मलाई छ। आमेन, हालेलुया। ती कुराहरू राख्न जुन चाहिँ परमेश्वरको वचन। Praise the Lord. अनि जब त्यो कुराहरू देख्छौ नि, इभन तपाईँले टोइलेटमा पनि राम्रो वचन टालेर राख्नुहोस् त, जुन तपाईँले मेडिटेट गरेको वचन, त्यसले तपाईँलाई कति धेरै अझ विश्वासमा बलियो बनाउँछ। यी कुरा किन परमेश्वरले आज हामीलाई भन्दै हुनुहुन्छ? किन भन्दै हुनुहुन्छ प्रिय? किनभने बाइबलले भन्छ, तिमीहरूले पृथ्वीमा स्वर्गीयको दिनहरू जस्तै देख्नेछौ। तपाईँलाई म आज प्रश्न गर्न चाहन्छु र चुनौती पनि साथसाथै, के तपाईँ पृथ्वीमा स्वर्गीयको दिनहरू देख्न चाहनुहुन्छ? देख्न चाहनुहुन्छ? देख्न चाहन्छौ? यदि देख्न चाहन्छु भने परमेश्वरको वचन जस्तो तपाईँको जीवन भएको होस्। हामी अर्को पद पनि हेर्नेछौँ, यो व्यवस्था भने 6:11, 6देखि 11, त्यही यो व्यवस्था। तिमीहरूलाई सुनाएका आज्ञाहरू आफ्नो मनमा राख, ती तिमीहरूले आफ्नो छोराछोरीलाई होसियार साथ सिकाऊ। देख्नुभयो, सिकाऊ भन्ने शब्द। घरमा बस्दा, बाटोमा हिँड्दा, ढल्कँदा, सुत्दा र उठ्दा तिनको चर्चा गर। ती आफ्ना हातको चिन्हको लागि कसिराख। अघि हामीले हेऱ्यौँ, आफ्नो हातमा कसिराख भनेको के हो? उहाँको प्रतिज्ञा, उहाँको वचनलाई आफ्नो हातबाट जानु नदिनुहोस्, खुस्किनु नदिनुहोस्। अनि निधारको बिचमा भन्छ, त्यो के हो? आफ्नो अगाडि सधैँ राख्नुहोस् परमेश्वरको वचन। कहाँ? उहाँको प्रतिज्ञाहरू आफ्नो हातमा र नजरबाट, आँखाबाट तपाईँले उम्केर जान नदिनुहोस्। कारण किन? त्यसले नै तपाईँको जीवनलाई निर्माण गर्छ। ती आफ्नो घरको चौकोस र मूल ढोकाहरूमा लेख, जब परमप्रभु आफ्नो परमेश्वरले तिमीहरूका पिता पुर्खा अब्राहम, इसहाक र याकुबसँग तिमीहरूलाई दिने भनी प्रतिज्ञा गर्नुभएको देशमा पुर्याउनु हुनेछ। प्रतिज्ञा गर्नुभएको देशमा पुर्याउनु हुनेछ। यो बेला इजरायली मिश्रमै थियो, सरी मिश्रमै थियो। परमेश्वरले यात्रामा निकाल्दै हुनुहुन्थ्यो। उनीहरू प्रतिज्ञाको देशमा अझैसम्म प्रवेश गरेको थिएन। त्यो प्रतिज्ञाको देश इजरायलको निम्ति एउटा भौतिक भूमि थियो। त्यो के हो? इजरायल थियो। आज हामी आँखाले हेरौँ न, त्यो भएर इजरायल जानुहोस् र परमेश्वरले दिनुभएको भूमि तपाईँले एकचोटि हेर्नुहोस् न, छक्कै पर्नुहुन्छ। यहाँबाट हेर्दाखेरि उति देख्छ, तर हिँड्दै गर्दा टाढो देख्छ। हेर्नुहोस् न, कस्तो अचम्मको त्यहाँको हरेक कुराहरू, जियोग्राफिक कुराहरू हेर्नुहोस्, त्यहाँको वेदर कन्डिसन एभ्री कुरा हेर्नुहोस्, त्यहाँको जति पनि परमेश्वरले त्यो भूमिमा दिनुभएका आशिष हेर्नुहोस् न, म मुखले वर्णन गर्न सक्दिनँ, तर परमेश्वरको वचनदेखि तल म विश्वास गर्न चाहन्छु। अब फेरि इजरायल जाने बित्तिकै हामी विश्वास गर्छौँ भन्ने होइन। प्रभु यीशुले भन्नुभयो, तिनीहरू धन्यको हुन् जसले देखेको छैन र पनि विश्वास गर्छ। आमेन, हालेलुया। तपाईँले विश्वास गर्नुहोस्। प्रतिज्ञाको भूमि नि हाम्रो निम्ति के हो तपाईँलाई थाहा छ? आज हामी पनि त्यो यात्रामा जाँदैछौँ। हो, हाम्रो जीवनमा कम्प्लिट छैन, तर हामी के गर्दैछौँ? परमेश्वरको वचनद्वारा हामी हेर्दैछौँ। एक दिन त्यो कम्प्लिसन, त्यो पर्फेक्ट फ्यामिलीमा हामी साँच्चै नै पुग्नेछौँ यो वर्ष। हेर्नुहोस् है, प्रतिज्ञाको भूमि। अनि तिमीहरूले नबनाएको ठुलो ठुलो घर र राम्रो राम्रो सहर भएको देशमा, जहाँ तिमीहरूले नजुटाएको उत्तम थोकहरूले भरिभराउ भएका घरहरू हुनेछन् र तिमीहरूले नखनेको इनारहरू र नरोपेको दाख र भद्रक्षबारीहरू हुनेछन्, जब तिमीहरूले यो खाएर अघाउनेछौ। यो भनेको के हो? यो भनेको एभ्रिथिङ is readymade, सबै कुरा भनेको परमेश्वरले तपाईँलाई यस्तो सुन्दर परिवार, स्वस्थ परिवारमा उहाँले निर्माण गर्दै हुनुहुन्छ प्रिय, जुन त्यो संसारको भौतिक कुराहरू पनि तपाईँले इस्तेमाल गर्न सक्नुहुन्छ। संसारमा दिएको परमेश्वरले आशिष, ती समृद्धिमा तपाईँ प्रवेश गर्नुहुन्छ। समृद्धि, स्वास्थ्य, सालोम, यी सबै कुरा तपाईँको परिवारमा रहनेछ। आमेन, हालेलुया। तपाईँको परिवारमा रहनेछ। अब जब परमेश्वरको वचन हामी विश्वास गर्दै जान्छौँ, जति कुरा मैले अहिले भन्दैछु ती सुन्दाखेरि सजिलो छ, तर व्यवहारमा आफूले नै गर्नुको लागि गाह्रो हुन्छ। अरू बिरामी हुँदाखेरि प्रार्थना गर्नु सजिलो हामीलाई हुन्छ, तर आफै बिराम हुँदा चङ्गै हुन्छु कि हुँदैन भन्ने कतिलाई साह्रो हुन्छ। तर सुन्नुहोस् प्रिय, साह्रो भए तापनि, गाह्रो भए तापनि परमेश्वरको निम्ति केही कुरा असम्भव छैन। सायद आज तपाईँको परिवार आफूले सोचे जस्तो छैन, डिसफङ्सनल छ, सबै परिवारमा यता र उता छ। सायद तपाईँको छोराछोरी बढ्दैछ, तपाईँको छोराछोरी बढ्दाखेरि सायद तपाईँलाई एक्सपर्टले भन्यो, धेरै विज्ञहरूले भन्यो तपाईँको छोराछोरी एबनर्मल छ, उसले राम्रोसँगले विकास गर्न सकेको छैन। कसैले तपाईँलाई आफ्नो छोराछोरीसँग अरूसँग कम्पेयर गरेको छ, त्यो जोन जस्तो छैन, त्यो जेम्स जस्तो छैन, त्यो याकुब जस्तो छैन, त्यो डेभिड जस्तो छैन, त्यो यस्तो छ भनेर सायद तपाईँलाई त्यो कुराले निराशा गरिरहेको छ। सुन्नुहोस्, म आज तपाईँलाई परमेश्वरको वचनद्वारा भन्छु, आज तपाईँको परिवारमा सायद तपाईँको छोराछोरीले राम्रो कुरो एकम्प्लाइज गर्न सकेको छैन, तपाईँले चाहेको जस्तो भएको छैन, तर भित्र तपाईँलाई के भइरहेको छ, यस्तो हुनु हुँदैन, यस्तो हुनु हुँदैन भन्ने भइरहेको छ। सुन्नुहोस्, यो वचन आज तपाईँको निम्ति हो। जब तपाईँले बाइबलमा हेर्नुभयो भने इजरायलीहरू जब मिश्र देशमा वृद्धि हुँदै गयो नि, उनीहरू शक्तिशाली हुँदै गयो। त्यस पछाडि फारो साह्रै डरायो, अब यिनीहरूले हामीलाई कब्जा गरेर यिनीहरूले पो हामीलाई राज्य गर्नेछ, अब के गरौँ उपाय? जतिजना यो हिब्रूहरूको छोराहरू जन्मिन्छ नि, यिनीहरूलाई नील नदीमा बगाइदिनु, त्यहाँको क्रोकोडाइल जनावरहरूले ती नानीहरूलाई खाओस्, तर जति छोरीहरू छ तिनीहरूलाई चाहिँ जीवितै छाडिदिनु। त्यही समयमा योकेबेद, जो चाहिँ मोसाको आमा, उसले मोसालाई जन्म दिइन्। जन्म दिँदाखेरि फारोले के भनेको छ, सबै बच्चाहरूलाई मार्नुपर्छ। तर मोसाको आमाले के गर्यो थाहा छ? बाइबलले भन्छ विश्वासद्वारा, हिब्रूको पुस्तक तपाईँले 11:23 पाउनुहुन्छ, विश्वासद्वारा मोसाको आमाले फारोको हातबाट 3 महिनासम्म लुकाएर राखिन्। जब नानी ठुलो भयो त्यस पछाडि उसले लुकाउन सकेन। सायद आज तपाईँले पनि आफ्नो परिवारलाई लुकाउन सक्नुभएको छैन। अब मेरो परिवार अन्त्य हुँदैछ, मर्दैछ, बिग्रिँदैछ, तपाईँलाई त्यो सोच भइरहेको छ। तर एउटै मात्र आजको वचन तपाईँले बुझिराख्नुहोस्, ख्याल गर्नुहोस्, यो हृदयको पाटीमा राख्नुहोस्। नानीहरूको जीवन सायद तपाईँले भनेको जस्तो देख्नुभएको छैन भने, तपाईँ हार खानुभएको छ भने एउटै वचन आज तपाईँले बुझ्नुहोस्। सबैभन्दा नानीहरूको लागि उपयुक्त कुरा, नानीहरूको लागि असलको कुरा, एउटै कुरा तपाईँले नानीहरूलाई येशू भएकोमा समर्पण गर्नुहोस्, येशूमा तपाईँले अर्पण गर्नुहोस्। जब तपाईँले येशूमा अर्पण गर्नुहुन्छ नि, येशूले नै त्यो कुराको ख्याल गर्नुहुन्छ। जब मोसा 3 महिनाको भयो, त्यस पछाडि मोसाको आमाले के गर्यो? मोसाको आमाले एउटा कोक्रो बनायो अनि त्यो कोक्रोलाई अलकत्राले भित्र र बाहिर उसले लिपिदियो अनि त्यस पछाडि नील नदीमा उसले बगाइदियो। अब नेपालीबाट कोक्रो भन्ने शब्द पाउनुहुन्छ, तर तपाईँले नेक्स्टमा हामी जाउँ त, नेक्स्ट एनकेजेभी भर्सनले के भन्छ? नेक्स्ट एक्सोडस 2:3 के भन्छ? यहाँ आर्क भन्ने शब्द तपाईँले पाउनुभयो। यो आर्क भनेको जहाज हो, एउटा सानो जहाज बनायो अनि केले अलकत्राले भित्र र बाहिर लिपिदियो अनि त्यस पछाडि नील नदीमा आफ्नो नानीलाई विश्वासद्वारा छोडिदियो। तर के भयो थाहा छ? त्यही समयमा फारोको छोरी नील नदीमा नुहाइरहेको हुन्छ अनि उसले एउटा सुन्दर बालकलाई देख्छ अनि त्यो बालकलाई उसले आफ्नो सिंहासनमा लगेर पालन पोषण आफ्नै छोरा जस्तो उसले स्याहार सुसार गर्छ। अब त्यो बालकलाई त दुध खुवाउनु पर्यो होइन, दुध खुवाउनु पर्यो नि। त्यो दुध खुवाउने पनि उसले हायर गर्छ ज्यालामा। कसलाई भन्दाखेरि आफ्नै मोसाको आमालाई हायर गर्छ। हेर्नुहोस् त। अनि त्यस पछाडि त्यो स्त्रीले, फारोको छोरीले मोसाको आमालाई थाहा हुँदैन उसलाई, तर आफ्नो घरमा लान दिन्छ। जब मोसा ठुलो हुन्छ त्यस पछाडि उसले आफू आफ्नो फेरि प्यालेसमा ल्याउँछ। अब मैले भन्नु खोजेको के हो, परमेश्वरले नि जब यी कुराहरू गर्नुभयो, तपाईँलाई के लाग्छ यसो सोच्दाखेरि? यो सोच, यो विचार मोसाको आमालाई कहाँबाट आयो होला तपाईँ सोच्नुहुन्छ होला। तर सुन्नुहोस्, यो सोच्ने उसलाई अचानक आएको होइन, तर उसले परमेश्वरको वचनलाई दिनरात मनन गरिरहेकी थिइन्। कसरी भन्नुहोस् त? किनभने उसले मनन गरिरहेको थियो कि जलप्रलयको समयमा नुवा र नुवाको परिवारलाई परमेश्वरले जहाजद्वारा उहाँले बचाउनु भयो अनि त्यो जहाजलाई पनि अलकत्राले भित्र र बाहिर टालेको थियो। त्यही प्रकाश जब उसले पायो, त्यस पछाडि उसले नानीलाई छाडिदियो। हेर्नुहोस् त, यो जहाज भनेको के हो? यो जहाज भनेको उद्धार हो, मुक्ति हो, सुरक्षा हो, छुटकारा हो। यो जहाज भनेको येशू आफै हुनुहुन्छ। जब उसले विश्वासद्वारा छोडिदियो नि, त्यस पछाडि परमेश्वरले आफ्नो काम गर्नुभयो। आज हेर्नुहोस् त, हामी नानीहरूको निम्ति यति धेरै फिक्री गर्छौँ, यति धेरै चिन्ता गर्छौँ, ओभर प्रोटेक्टिभ हुन्छौँ, हामी एकदम सुरक्षात्मक हुन्छौँ, त्यो पनि अत्याधिक, अनि ओभर डिफेन्सिभ नानीको लागि हुन्छौँ। त्यति मात्र होइन, हामी ओभर माया गर्छौँ अनि जीवनको हामी केन्द्र बनाउँछौँ। We are making them the center of our lives. हामी जीवनको केन्द्रित बनाउँछौँ। यो नानी मेरो भनेको सबै कुरा मेरो नानी हो, अनि यो नानी भनेको मेरो नानी हो, यो नानी बाहेक मेरो खुसी केही छैन। हेर्नुहोस् है, हामीले गल्ती कसरी गर्छौँ? नानी नहुँदा हामी परमेश्वरलाई आशिष माग्छौँ, प्रभु मलाई नानी दिनुहोस्, तपाईँलाई म अर्पण गर्छु, जसरी हन्नाले अर्पण गर्यो। अर्पण भनेको के हो? प्रभु मेरो होइन, तपाईँको हो। तर अन्तिममा जब हामी नानी पाउँछौँ नि, यो मेरो हो भन्छौँ, यो मेरो हो। अनि जीवनको खुसी हरेक कुरा यो नानी, अनि नानीमा हरेक कुरा हामीले लगाएको कारणले गर्दाखेरि मैले भन्नु चाहेको होइन, नानीहरूलाई हामीले माया गर्नु हुँदैन, नानीलाई हामीले स्याहार सुसार गर्नु हुँदैन, नानीहरूलाई हामीले वास्ता गर्नु हुँदैन भन्नु खोजेको होइन। तर कहिले पनि नानीहरूले नि प्रभुको स्थानलाई लिनु हुँदैन। जीवनको सेन्टर, हाम्रो जीवनको केन्द्र चाहिँ मात्र प्रभु येशू हुनुपर्छ। तर आज हामीले नानी आशिष हामी माग्छौँ, त्यही आशिषलाई हामीले आइडल बनाइरहेको हुन्छौँ, एउटा मूर्ति बनाइरहेको हुन्छौँ। हो किन भन्नुहोस् त? हामीले आइडल बनाइरहेको हुन्छौँ। अन्तत आज प्यारेन्ट्सहरूले गल्ती नजान्दो पाराले यो गरिरहेको छौँ कि जब हामी नानीहरूलाई एउटा आइडल बनाउँछौँ, नानीहरूलाई जब हरेक कुराको स्रोत बनाउँछौँ, जब नानीहरूप्रति हामी ओभर गरी पठाउँछौँ नि, त्यस पछाडि हामी आफैले नानीहरूमा शैतानको ढोका खोलिदिन्छौँ। अब मैले भन्नु खोजेको के हो? प्रभुलाई हामी भनौँ, प्रभु यो नानी हो, तर नानी मेरो भए तापनि तपाईँ केयर फ्री चाहिँ हुनुपर्छ, चिन्ताबाट तपाईँ मुक्त हुनुपर्छ। जुन प्यारेन्ट्सहरूले नानीलाई ओभर प्रोटेक्टिभ हुन्छ नि, याद गर्नुहोस्, न उसको हरेक कुरा विकास भएको हुन्छ, त्यो नानी धेरैभन्दा धेरै बिरामी हुन्छ या धेरैभन्दा धेरै एक्सिडेन्ट हुन्छ। अब कतिजना प्यारेन्ट्सहरूलाई डर लागिरहेको छ, ला सन्डे स्कुलबाट बाहिर निस्क्यो कि, ला के भयो होला कि, ओभर।
तपाईँले परमेश्वरमा अझै पनि विश्वास गर्नुभएको छैन, तपाईँ ओभर प्रोटेक्टिभ हुँदै हुनुहुन्छ, बुझ्दै हुनुहुन्छ। त्यस कारणले गर्दा बढी ओभर भयो भने गोबर हुन्छ, हो कि नै भन्नुहोस् त? हो नि। त्यही भएर हामीले नानीहरूलाई सुहाउँदो हामीले गर्नुपर्छ। अनि एकचोटि हामी प्रश्न गरौँ, प्रभु मैले जीवनको मालिक कसलाई बनाउँदैछु, जीवनको स्रोत, जीवनको खुसी मैले कसलाई बनाउँदैछु? मैले के कुरा सिकेँ भने, जब मेरो छोरा भयो नि, मैले उसलाई यस्तो धेरै माया गरेँ, पहिलो सन्तान, फर्स्ट बोर्न होइन, पहिलो फल, कहिले नपाएको कुरा पाएपछि कति खुसी। तर म यति धेरै मेरो छोरालाई चाहिँ मैले नजान्दो पाराले यति मैले उसलाई माया गरेछु कि हरेक कुरा उनी जस्तो मैले गरेछु। जब ऊ बिराम भयो, बिराम हुँदाखेरि म यति स्ट्रेसफुल भएँ नि, यति धेरै स्ट्रेस, पेरेन्ट्सहरूलाई थाहा छ नानीहरू बिराम हुने कस्तो हुन्छ भनेर, स्ट्रेसफुल भएँ। त्यो बेलामा मैले गर्ने कुरा केही पनि सकिनँ। मैले यतिसम्म मनमा कुरा आउँथ्यो, उसँग सुतेर उसको ज्वरो ममा सरोस् जस्तो हुन्थ्यो, उसले गरेको भमिट म गरौँ जस्तो हुन्थ्यो। त्यति हामी माया गर्छौँ। तर मलाई प्रभुले के भन्नुभयो थाहा छ? त्यो कुराको कारणले गर्दाखेरि त बढी स्ट्रेसफुल भइस्, नानीलाई धेरै प्रायोरिटाइज तैँले गरेको कारणले गर्दाखेरि त्यो कुरा चाहिँ तैँले नानीमा आफै निम्ताउँदैछस्, नानीहरूमा आफै तैँले त्यो कुरा ढोका खोल्दैछस्। मैले प्रभुलाई भने, प्रभु म के गरौँ? तैँले मलाई जीवनको केन्द्र बना, तेरो नानीलाई म भएको समर्पण गर, म वास्ता गर्नेछु। जसरी त्यो मोसाको आमाले प्रभु येशूमा उसले समर्पण गर्यो, अन्तिममा आफै आमा भए तापनि आफैले पैसा कमायो। हेर्नुहोस् त। अनि त्यो भएर त्यहाँबाट मैले यो कुरा शिक्षा सिकेँ। अनि अर्को कुरा मैले शिक्षा सिकेँ के हो थाहा छ? यो कुरा म तपाईँलाई भन्दै जान्छु, तर आज किन मलाई भन्नु मन लाग्यो, तर म पछि भन्छु, सायद तपाईँ हुनुहुन्न होला। जब हाम्रो पहिलो छोरा भयो नि, पहिलो छोरा हुँदाखेरि नि हाम्रो बुढाबुढीको सम्बन्ध चिसिँदै गयो। चिसो भन्ने बित्तिकै त्यो डिभोर्सको कुरा होइन, तर हामीमा कन्फ्लिक्ट सुरु भयो। त्यस्तो कहिले पनि भएको थिएन। अनि मैले प्रभुलाई भने, प्रभु यो के हो? मलाई प्रभुले के भन्नुभयो थाहा छ? तिमीहरू दुईजनाले नानीलाई धेरै फोकस गर्यौ, प्रायोरिटाइज गर्यौ, तर तिमीहरूले एक आपसमा पहिलेको जस्तो कहिले पनि फोकस गरेनौ, वास्ता दिएनौ। अनि त्यस पछाडि नानीलाई छोडेर हामी डेटिङ गर्न जान्थ्यौँ, हामी सपिङ जान्थ्यौँ, अहिले पनि जान्छौँ, एकछिन छोडेर हामी रेस्टुरेन्ट जान्थ्यौँ रमाइलो गर्नको लागि। आज दाम्पत्य सम्बन्धमा पनि यही फाट आइरहेको छ। जस्तो हाम्रो जीवन ट्रायङ्गल हो। ट्रायङ्गल भनेको कस्तो हुन्छ? यस्तो हुन्छ, श्रीमान श्रीमती, माथि को हुनुहुन्छ? प्रभु येशू हुनुहुन्छ, परमेश्वर हुनुहुन्छ। जब श्रीमानले परमेश्वरतिर फोकस छ, श्रीमतीको परमेश्वरसँग एउटा जीवनको केन्द्र छ भने साँच्चै नै त्यो परिवार यहाँ मिलन हुन्छ, यहाँ भेट हुन्छ। तर आज के भइरहेको छ? छोराछोरीको मायाको कारणले गर्दाखेरि आज परिवारमा, दाम्पत्य जीवनमा प्यारलल आइरहेको छ। कहिले पनि it can meet together, यो प्यारलल कहिले मिट हुँदैन, सम्बन्ध यहाँ चिसिन्छ। त्यही भएर तपाईँले ख्याल गर्नुहोस्, पवित्र आत्माले हामीले यसरी लिड गर्नुहुन्छ कि अब नानीहरूलाई कतिखेर हामीले केयर गर्नुपर्ने, कतिखेर हामीले नानीहरूलाई, तपाईँलाई थाहा छ एज अ मम भएको कारणले गर्दाखेरि या ड्याड भएको कारणले गर्दाखेरि तपाईँको नानी बिराम भयो भने तपाईँलाई आफैभित्र थाहा हुन्छ कतिखेर मलाई हस्पिटल लानुपर्छ र कतिखेर मैले लानु हुँदैन भन्ने तपाईँलाई थाहा हुन्छ। किनभने पवित्र आत्मा तपाईँमा बास गर्नुभएको छ, उहाँले तपाईँलाई सिकाउनुहुन्छ। आमेन। उहाँले तपाईँलाई सिकाउनुहुन्छ। हेर्नुहोस् त, अन्तिममा के भयो? परमेश्वरले मोसाद्वारा ठुलो एउटा रिडेम्सनको प्लान गर्नुभयो, ताकि त्यही मोसाद्वारा यदि सायद मोसाको आमाले उसलाई प्रभु यीशुमा नलिएको भए, प्रभु यीशुमा पुरा सम्पूर्ण नदिएको, पुरा समर्पण नगरेको भए, उसले लुकाएको भए आज इजरायलीहरूको छुटकारा मिश्र देशबाट हुने थिएन। प्रिय, परमेश्वरको योजना तपाईँको बालबच्चामा महान छ प्रिय, तर तपाईँले निर्माण गर्न सक्नुहुन्न, तर तपाईँले चाहिँ परमेश्वरलाई निर्माण गर्न दिनुपर्छ। परमेश्वर भएकोमा तपाईँले अर्पण गर्नुहोस्, परमेश्वरसँग समर्पण गर्नुहोस्, त्यस पछाडि आफ्नो रेस्पोन्सिबिलिटी के हो त्यो तपाईँले पुरा गर्नुहोस्। आमेन, हालेलुया। अब हामी अन्तिम पदमा जानेछौँ, यशायाको पुस्तक जानेछौँ। यशायाह 54:13, तेरो सबै छोराहरू छोरीहरू, चिल्ड्रेन भन्ने वर्ड छ, तेरो सबै छोराछोरीहरू परमप्रभुबाट सिकाइनेछन् र तेरो छोराछोरीहरूलाई ठुलो शान्ति मिल्नेछ। धार्मिकतामा तँ स्थापित हुनेछस्, अत्याचारबाट तँ टाढा रहनेछस्। तँलाई कसैको डर हुने छैन, त्रासदेखि तँ टाढा रहनेछस्। यो तेरो नजिक आउने छैनन्। कसैले तँलाई आक्रमण गरे तापनि त्यो मबाट हुने छैन। जसले तँलाई आक्रमण गर्छ, त्यसले आफूलाई तँकहाँ नै समर्पण गर्नेछ। All your children shall be taught by the Lord, and the great shall be the peace of your children. सायद तपाईँले सिकाउन सक्नु भएन, तर तपाईँले यति मात्रै गर्नुहोस्, एज अ प्यारेन्ट भएको कारणले गर्दाखेरि सबै कुरो तपाईँले प्रभु येशूमा समर्पण गर्नुहोस्। जब तपाईँले प्रभु येशूमा समर्पण गर्नुभयो भने, यदि मैले सायद यो बाइबल मैले बोक्नु सकिनँ, सहायताको निम्ति मैले मेरो श्रीमतीलाई दिएँ भने मसँग बाइबल हुँदैन। म के भएँ? बर्डन फ्री भएँ, मसँग बोझ भएन। त्यो भएर तपाईँसँग त्यो बोझहरू छ, आफै नबोक्नुहोस् प्यारेन्ट्सहरू। I know, teenager जब हुँदाखेरि झन् गाह्रो छ, तपाईँलाई डर लाग्छ होला, मेरो छोराछोरी कुलतमा फसिन्छ के होला। त्यो कुरा तपाईँले कहिले विश्वास नगर्नुहोस्। त्यो सोच आयो भने पनि यो वचन विश्वास गर्नुहोस्। All your children shall be taught by the Lord. यदि तपाईँले सिकाउनु सक्नु भएन, परमप्रभु आफैले पनि सिकाउनुहुन्छ। कहाँबाट? कि दर्शन दिनुहुन्छ कि कसैबाट, कहाँबाट न कहाँ परमप्रभुले सिकाउनुहुन्छ। एन्ड के भन्छ? And great be the peace of your children. यो भन्नु खोजेको के हो? पिस भनेको के हो? सालोम। यो सालोम भनेको के हो? एभ्रिथिङ तपाईँको परिवारमा तपाईँले देख्नुहुन्छ। त्यही भएर नडराउनुहोस्। सायद होला तपाईँलाई आक्रमण गरेको छ होला, तपाईँको फ्यामिलीलाई आक्रमण गर्यो होला, केही कुराले संसारले आक्रमण गर्यो होला, तर ढिलो भएको छैन। परमप्रभुले तपाईँको परिवारमा नि, यदि तपाईँको परिवार खरानी भएको छ भने पनि उहाँले सुन्दरता परिवर्तन गर्दै हुनुहुन्छ। आमेन। उहाँले खरानीलाई सुन्दरताको मुकुटमा पहिराउनुहुन्छ। त्यो भन्नु खोजेको के हो? सायद छैन होला, आशा हराएको छ होला, तर परमप्रभुले यो वर्ष जब तपाईँ वचन, म वचन बोल्दै जान्छु, जब तपाईँ वचनलाई विश्वास गर्दै जानुहुन्छ, तब तपाईँले आफ्नो परिवारमा रेस्टोरेसन देख्दै हुनुहुन्छ। अब तपाईँले प्रयत्न नगर्नुहोस् है, अब म कसो गर्ने, के गर्ने, भित्र आत्माले जे भन्नुभएको छ नि त्यो गर्ने। यदि आत्माले भन्दैछ तपाईँलाई डेटिङ जा, श्रीमान श्रीमती, नानीहरूलाई बाहिर जा, यो कुरा यतिखेर सिका। म नानीहरूलाई प्रेसर दिँदिनँ। जब उनीहरूसँग खेल्छु, प्रभुको गाना लाउँछु, जिजस सङ। मेरो छोराले धेरै गानाहरू गाउँछ, जिजस सङ। तपाईँको नानीहरूले के गाउन सकिरहेको छ कि जोनी जोनी मात्रै छ, बेबी साटु टुटु मात्रै छ? नानीले बुझ्दैन, तर गाना पनि लगाइराख्नुहोस्। अनि परिवार, यदि तपाईँले एउटा प्रभुको उपस्थित परिवार बनाउनु चाहनुहुन्छ भने संसारिक गानादेखि तपाईँ टाढा हुनुहोस्। कारण किन? त्यो कुराले नि परिवारलाई धेरै टाढा राख्छ। त्यो कुरामा हामी भिजेपछि बाहिर निस्कन सक्दैन। त्यही भएर त्यो कुरा धेरै टाढा राख्नुहोस्। एउटा एनोइन्टिङ म्युजिक, अभिषेकले भरेको ती वचन, ती गानाहरू तपाईँले लगाउनुहोस्। तपाईँको परिवारको माहौल उहाँले अर्कै परिवर्तन गर्नुहुन्छ। अनि त्यही अभिषेकमा तपाईँहरूको नानीहरू परिवर्तन हुनेछ। यदि सायद उनीहरूले सुनेन भने पनि परमप्रभु आफैले हृदयको कान उनीहरूको तयारी गर्नुहुन्छ र उनीहरूले सिक्न सक्छ। आमेन। आजको वचनदेखि तपाईँ आशिष हुनुभयो? यदि हुनुभयो भने आउनुहोस्, हामीले ठुलो तालले प्रभु येशूलाई हामी धन्यवाद दिनेछौँ। Amen. Hallelujah. Praise the Lord.